अङ्ग्रेजीमा एउटा भनाइ छ, all that begin well ends well. भन्नुको मतलब कुनै पनि जे राम्रो सुरुवात भएको छ त्यसको अन्त पनि राम्रै हुन्छ। मैले नामाङ्कन भरेको दिन मैले महाकाल धाममा आशीर्वाद लिएर नामाङ्कन भरेको र यति राम्रो एउटा सानो गाउँ भए तापनि, धेरै असुविधाहरू भए तापनि बाटो हेरिहालेँ। यहाँको बाटो जग्गामा यहाँ हेमा ओमपुरीको गाला जस्तो रहेछ। यो तपाईँहरूको दुर्भाग्य होइन, यो हाम्रो दुर्भाग्य हो। र यस सभाको सभापतित्व गर्ने हाम्रो अति आदरणीय sir UM Lama sir, BJP district president, यो बीजेपी डिस्ट्रिक्टका भाइस प्रेसिडेन्ट, साथै मञ्चमा आसीन भारतीय जनता पार्टीका विभिन्न अहोदाहरूमा नेतृत्व गर्ने हाम्रो विशिष्ट नेतृत्व तथा दार्जिलिङबाट मसँग आउने गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका हाम्रा विशिष्ट नेतृत्वगण, अहिले सबैको नाम नलिने र सबैभन्दा मन परेको यहाँ उद्घोषिका म्याडम शीतल सुब्बा, उहाँ आफै नै राजनीतिक कर्मी हुनु अगाडि एउटा वरिष्ठ सामाजिक कर्मी हुनुहुन्छ। अब उहाँको विषयमा अहिले बताइरहनु मिलेन, उहाँको के उपलब्धिहरू छ। र विशेष गरी आजको अन्तिम दिन, समय पनि भइसक्यो, इलेक्सन कमिसनले समय तोकिएको पनि त्यो अब नाघेर गइसक्यो। 5, 5:30सम्म मैले यसरी भाषण दिनु पाउने। र अब यो चुनावी माहौल अरू जग्गा, बङ्गालको अरू जग्गामा, आसामतिर, तल अरू अरू तामिलनाडुतिर के के यो चुनाव हो। हामीले चुनाव भनेको एउटा दसैँ तिहार जस्तो एउटा महोत्सव, गणतन्त्रमा एउटा चुनाव भनेको महोत्सव हो। दसैँ जस्तो रमाउने, नाच्ने, जिन्दाबाद मुर्दाबाद भन्ने, झन्डा हलाउने, सबै रमाउने। तर पहाडमा यतिका दिनसम्म पनि हामीले चुनावलाई एउटा महोत्सवको रूपमा, एउटा उत्सवको रूपमा नमनाएर हाम्रो लागि चुनाव सधैँ नै चुनौतीको रूपमा आएको हुन्छ। चुनौती अरूको लागि चुनाव, तर तपाईँ र हाम्रो लागि चुनौती। पहाडमा हो धेरै समस्याहरू छ, तपाईँहरूलाई थाहा छ। सुभाष घिसिङज्यूले उहिले बाटो खन्थे, बाटो बनाउँथे, मान्छेले उहाँलाई उत्तानी मुसा भन्थे, उत्तानी मुसाले पुरा बाटो खन्छ भनेर। तर अहिले म यो बाटो आउँदाखेरि एउटा सानो यहीँबाट यहाँ के अरे मौजा के यो मजुवाबाट यहाँ आउनुपर्दा पुरा 1-1.5 घन्टा घुमेर आउनुपर्दा बाटोको स्थिति खराब। र बाटो बनाउँदा चाहिँ के हुँदो रहेछ भने, बाटो बनाउँदा चाहिँ मान्छे बाठो हुन्छ भन्थ्यो सुभाष घिसिङले। मैले बाटो बनाएपछि मान्छे बाठो भयो। तर हाम्रो यो बाटो भन्दा भन्दै पनि हाम्रो बाटोको लडाइँ होइन, हाम्रो माटोको लडाइँ हो, उन्मुक्तिको लडाइँ हो, जातीय अस्मिताको लडाइँ हो। विकास गर्नुपर्छ, विकासको मूल फुटाउनुपर्छ, त्यो हाम्रो मौलिक अधिकार हो। विकास, राम्रो बाटो हिँड्नु पाउनु, राम्रो स्कुल पढ्नु पाउनु, राम्रो पानी पिउनु पाउनु, यो सब हाम्रो हो। राम्रो हेल्थ सेन्टर पाउनु, राम्रो शिक्षा पाउनु, यो सब हाम्रो मौलिक अधिकार हो। तर यो हुँदै हुँदैमा पनि तपाईँ र मेरो सबैभन्दा ठुलो चाहिँ एउटा स्वाभिमानको लडाइँ, माटोको लडाइँ। आफ्नै माटो हाम्रो छैन, हाम्रो माटो आफ्नै छैन। आज विकास भयो त कसको विकास भयो? दार्जिलिङमा विकास नगरेको होइन, करोड करोड रुपियाँ आएको, जिटिएबाट विकास भएको, तर कसको विकास भयो? यहाँ बङ्गालको विकास भयो, बङ्गालको मजुवाको विकास भयो, बङ्गालको दार्जिलिङको विकास भयो। तपाईँ र मेरो केही पनि भएन। यो माटोलाई हाम्रो बनाउने लडाइँ पनि हो। र आज पहाडमा हामीले बीजेपीलाई किन सघाउनु पर्यो? हामी बीजेपी किन हुनु पर्यो? तपाईँ हामीलाई कमललाई किन विश्वास गर्नु पर्यो? हामीले त घाँस फुललाई पनि गरेको, 10 वर्ष टिएमसी जिन्दाबाद पनि भनेको, अरू पार्टीहरू जिन्दाबाद पनि भनेको, तर अरू पार्टीहरूले यो गर्नु सकेन, अरू पार्टीले हामीलाई न्याय दिनु सकेन। नरेन्द्र मोदीजीले यो कोरोनाको टाइममा जुन प्रकारले यहाँ गरिबहरूलाई चामल बाँड्यो, राम्रो खालके चामल है, यो कुरोहरू छ। र नरेन्द्र मोदीजी एउटा भारतको यत्रो ठुलो प्रधानमन्त्री भएर गोर्खाको सपना मेरो सपना भनेको ठुलो कुरो हो। भारतमा थुप्रै प्रधानमन्त्रीहरू हामीले देख्यौँ, तर भारतको कुनै पनि प्रधानमन्त्रीले गोर्खाको सपना मेरो सपना भनिदिएको थिएन। इन्दिरा गान्धीले त हामीलाई विदेशी भनिदियो, मोरारजी देसाईले त हाम्रो भाषै विदेशी भनिदियो, पण्डित जवाहरलाल नेहरूले त गोर्खाको हिन्द महासागर में डुबो दो भन्यो। र यस्तो प्रधानमन्त्रीहरू देख्यौँ। तर यो कमल फुलको भारतीय जनता पार्टीको प्रधानमन्त्रीले भन्नुभएको छ गोर्खाको सपना मेरो सपना, र त्यो सपना पुरा गर्ने समय यो 2021 हो। र यो 2021 भित्र गोर्खाको धेरै सपनाहरू पुरा हुन्छ। र भारतको गृहमन्त्री आएर हिजो बोलिसक्नुभयो, लेबुङको स्टेडियममा आएको थियो, आउनु भएको थियो। उहाँले आफ्नो पाउ कष्ट गरेर दिल्लीबाट आजसम्म कुनै होम मिनिस्टर आएको छैन, गृहमन्त्री आएको थिएन, अरूहरूले ल्याउनु सकेको थिएन, आएको थियो गृहमन्त्री आएको थिएन। हामी जानु पर्थ्यो दिल्लीमा भेट्नुपर्ने। तर यो पालि उहाँ कालिम्पोङ पनि आउनुभयो, खरसाङ पनि आउनुभयो, दार्जिलिङ पनि आउनुभयो। ठुलो कुरो हो। दिल्लीलाई हामीले बोलाउनु सक्यौँ तपाईँहरूको मजबुतीले गर्दा, तपाईँहरूको आवाजले गर्दा। दिल्ली आज दार्जिलिङमा आयो। र हिजो गृहमन्त्रीले अमित शाहजीले सबै बोलिदिएको छ। हामीले भन्दा ज्यादा जान्ने उहाँ, हामीले भन्दा ज्यादा होमवर्क गरेको होम मिनिस्टर हो। नानी केटाकेटीले स्कुलबाट ल्याएर घरमा होमवर्क गर्छ, त्यस्तै हाम्रो विषयमा उहाँले दिल्ली बसेर नै पुरै होमवर्क गरिदिएको रहेछ। हाम्रो समस्या के छ, वन बस्तीको समस्या के हो, कमान बस्तीको समस्या के हो है। कमान बस्तीमा मजदुरी हामीलाई 200 भन्दा कम्ती पैसा दिने, उहाँले 350 भन्दा ज्यादा गरिदिने। यहाँनिर पिउने पानीको समस्यादेखि लिएर राम्रो एम्स जस्तो हस्पिटल, ठुल्ठुलो युनिभर्सिटीहरू सँगसँगै मैले अघि भने नि बाटो होइन माटो, हाम्रो स्थायी राजनीतिक समाधान। यहाँ व्यवस्था फ्यातुलो भयो, हाम्रो प्रशासन चलाउने व्यवस्था फ्यातुलो भएको कारणले भारत आजाद भएको त्यति वर्ष पुग्दा पनि हाम्रो बाटो ठिक छैन। बाटो यति राम्रो बनाए उनीहरूले त मार्समा, मङ्गल ग्रहमा बाटो बनाउँदैछ, घर बनाउँदैछ, त्यहाँ पानी खोज्दैछ। तर हामीले त यहाँ पानीको एउटा राम्रो एउटा मूल नभेटेर कति दुःख छ पानीको, बाटोको। बाटोले गर्दा हाम्रो नानीहरू राम्रो राम्रो स्कुल पढ्नु सक्दैन, खोलाले बगाएर लग्यो भन्छ। यसै कारण पहिला अब मुक्ति पुलहरू बनियो, खोलाले बगाएर लाने, 1 किलो नुन किन्नु 10 किलोमिटर हिँड्नुपर्ने त्यो स्थिति मैले देखेँ। पहिला पनि म आएको माथि बतासियामा, त्यहाँ स्कुल राम्रो थिएन, मैले वचन दिएर गएको थिएँ यहाँ म एउटा स्कुल चाहिँ बनाइदिन्छु भनेर। तर मलाई के गर्यो, मलाई 18 महिनामा ममता ब्यानर्जीले मलाई एक पैसा पनि दिएन। मेरो 1 करोड 20 लाख रुपियाँ मैले पाउनुपर्ने, जनताको सेवा गर्नु, तपाईँहरूलाई स्कुल बनाइदिनु, पिउने पानीको व्यवस्था गरिदिनु, त्यो मलाई एक पैसा पनि ममता ब्यानर्जी सरकारले दिएन। कारण त्यति बेला अब ममता ब्यानर्जीको सरकार थियो, म अपोजिसन विपक्षको मान्छे भएकोले कारण मलाई एक आँखाले हेर्नु सक्दैन। तर योपालि के हुँदैछ, पहाड जागेको छ, पहाड सँगसँगै बङ्गाल पनि जागेको छ। र यो कारणले गर्दा चाहिँ अब ममता ब्यानर्जी चाहिँ डुब्दै गरेको नाउ हो, नाउ यो डुब्छ, यो कोल्याप्स हुन्छ। अब ममताको सरकार तुर्यो। यहाँको एक दुईजना दाजुभाइहरू ममता ब्यानर्जीको आड लिएर पुलिस मेहरबान तो गधा पहलवान भन्छ नि, पुलिस मेहरबान तो गधा भी पहलवान। अब ममता ब्यानर्जीको आडमा, ममता ब्यानर्जीको दबदबामा यहाँ हाम्रो दुई तिन जना दाजुभाइहरू एकदमै उनीहरूको दादागिरी थियो। तर अब ममता ब्यानर्जी नै रहेन भने उसको आङमा चढेर उनीहरूले राजनीति गर्नु पाउँदैन। अब बीजेपीको कमल यहाँ फुल्छ। पहिला पनि तपाईँहरूले फुलाएको हो, बीजेपीलाई माया गरेको हो, तर त्यति बेला गलत नेतृत्वहरू थियो, विमल गुरुङ जस्तो नेतृत्वहरू थियो। हुन त मैले नाम नलिनु पर्ने, आज यति शान्तिपूर्वक यो चुनावको आज प्रचार प्रसार अन्त हुँदैछ, कुनै नराम्रो घटना घटेन, पहाडको मान्छेको विवेक खोलियो, राजनीतिक चेतना बढेर गयो, यो शुभ सङ्केत हो। कुनै अप्रिय घटना भएन, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तर के हो भन्दैमा चाहिँ विमल गुरुङ चाहिँ कमलमा थियो, कमलमा पहिला को थियो? भ्यागुता पो थियो, भ्यागुता। विमल त टराउने घिनलाग्दो भ्यागुता। अब त्यो कमल न देवी देवतालाई चढाउनु भयो न काहीँ दिनुभयो। अब कमल भनेको त एकदमै राम्रो हो नि, देवी देवता बस्ने, लक्ष्मी बस्ने, पद्मा सम्भवा। बुद्धिज्ममा भन्छ ओम आहो बजा गुरु पेमा सिद्धि हुँ, पद्ममा गुरु पद्म सम्भवा जन्मेको। तर अब विमल गुरुङ चाहिँ भ्यागुता भएको कारणले गर्दा चाहिँ दिल्लीले केही पनि गरेन। गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्छ, चुनावको अगाडि भन्थ्यो विमल गुरुङले। गोर्खाल्यान्ड आउँदा उसलाई म्युनिसिपालिटी चुनाव आउँदा, पञ्चायतको चुनाव आउँदा उसलाई गोर्खाल्यान्डको याद आयो। मागी खाने भाँडो बनायो, मागी खाने भाँडो। यसै कारण दिल्लीले पनि उसलाई सिरियसली लिएन, बदमास गर्यो, आन्दोलनहरू गर्यो, दिशाहीन आन्दोलन, मान्छेलाई तताउँदै ऊ चाहिँ सुइकुच्चा ठोक्ने, त्यस्तो आन्दोलन हुँदैन। नेताले आन्दोलन गरेपछि नेता त अगाडि हुनुपर्छ, जनतालाई पछाडि राखेको हुनुपर्छ। 86मा हेरेको छ युएन लामा साहबहरू खटेको, यहाँनिर 86को कर्मठ नेताहरू छ। आन्दोलन भनेको चाहिँ नेता अगाडि जनता पछाडि। 2017मा के भयो, नेता चाहिँ जङ्गलमा लुकेर दिल्लीमा गएर 5 स्टारमा बस्ने, यहाँ चाहिँ हाम्रोहरूले we want we want भन्ने र गोली खाने। र 13 जना हाम्रो दाजुभाइ दिशाहीन भएर उनीहरू शहीद भयो। नेतृत्व थिएन, क्याप्टन थिएन। क्याप्टन गोली खेल्दा पनि, क्रिकेट खेल्दा पनि लाते भकुन्डो भन्छ, क्याप्टन हुनु पर्यो नि त। तर क्याप्टन चाहिँ पहिल्यै रेड कार्ड पाएर बाहिर र हामी लथालिङ्गै बनायो। घरको बाउ त भाग्नु हुँदैन नि, डकैत चोरहरू आउँदा फर्स्ट त घरको बाउ पो अगाडि बढ्नुपर्छ। यहाँ त बाउ त नआउने अरे, नारी मोर्चा स्वास्नीलाई पठाउने अरे, युवा मोर्चा छोराछोरीलाई पठाउने अरे, गोली चाहिँ उनीहरूले खाने, धुलाई चाहिँ उनीहरूले खाने, जेल उनीहरू जाने, हाम्रो नेता चाहिँ स्वाट्टै उतातिर लाग्ने। नसकाएको होइन, लामा साहबहरू थियो आन्दोलनमा खटेको बसेको, तर उहाँहरूले पनि बुझ्यो अब यो हुँदैन, हामी गलत नेतृत्वसँग बस्नु हुँदैन भनिसकेर उहाँले बुझेपछि चाहिँ उहाँ सही जग्गामा आउनुभयो र उहाँहरूले अब आफ्नो जग्गामा नेतृत्व दिनुहुँदैछ र उहाँहरूको ठुलो योगदान छ, आफ्नो जग्गालाई अगाडि बढाउनु पर्ने यो प्रकारको छ। र यो औँलालाई यो औँला भनिन्छ नि, यो चोर औँला भनिन्छ, चोर औँला नराम्रो सुन्छ चोर औँला भन्दा, तर यसलाई चोर औँलै भन्छ। र 17 तारिकको दिनमा तपाईँहरूले यो चोर औँलाको प्रयोग गरेर टुप्पोदेखि फेदसम्म तपाईँ छेमै हुँदा पनि हुन्छ, छेमा टुप्पोदेखि फेदसम्म तपाईँ दुईटा खेमा पनि हुँदा हुन्छ, अनिल विनय जोजोमा पनि हुन्छ, यतापट्टि उता विनय तामाङपट्टि हुँदा पनि केही छैन। तर यो औँला मात्र केवल 3 मिनटको लागि सोच्नुहोस्, तपाईँको लागि होइन, तपाईँ हाम्रो त उमेर गयो, अब यहाँ बसेको सानसानो नानीहरू, यो छोरा, यो सानो भाइ, यहाँ बहिनीहरू बसिरहेको छ, उनीहरूको लागि। हाम्रो त आधा जीवन गयो, 40 बैसले लागेको, यहाँ धेरै त अब 50 काटिसक्यो, हाम्रो छैन। तर सानसानो गर्वको नानी, भविष्यको नानी, कोक्रोको नानीको भविष्य सुनिश्चित गर्नु चाहिँ तपाईँले यो चोर औँलाले 2 नम्बरको बटनमा कमललाई भोट, मलाई होइन, म त एउटा थपनी मात्र हो, म त कोही पनि होइन, म नभएको भए कोही अरू हुन्थ्यो, म नभएको भए अरू हुन्थ्यो, एउटा हुनै पर्ने थियो त्यहाँनिर एउटा मान्छे, नभए त कुकुर भएको भए त त्यो कुकुर पनि इमान्दार हुन्छ, त्यसलाई राखिदिएको भए पनि हुन्थ्यो। तर अब संविधानमा अब त्यो कानुनी प्रक्रियामा त्यस्तो छैन र अब चोट्टा होइन, यो मोटाइ ठिक हो, त्यो मुढे ठिक नभएर यो भुँडै ठिक हो, र यो प्रकारले छ। र यो चोर औँलाले यो पहाडको राजनीतिक चोरहरू, राजनीतिक डकैत, पोलिटिकल डकैत भन्छ, हाम्रो भाग्यसँग खेलवाड गर्ने, हाम्रो नानीहरूको भाग्यसँग खेलवाड गर्ने, हाम्रो चेलीबेटीको सिन्दुर पुछ्ने, हाम्रो युवकहरूलाई शहीद बनाउने, गलत आन्दोलन गर्ने, फर्जी आन्दोलन गर्ने, ठुल्ठुलो कुरा गर्ने, गोर्खाल्यान्डको कुरा गरेर भोट बटुल्नेहरू र पहाडको निकाय र विकास नगर्ने जनतालाई जहिले भुइँमा राख्ने, आफू जहिले पनि लालगुटीको कुर्सी ताक्ने, आफू फर्चुनरमा हिँड्ने, जनतालाई गम्बुटमा हिँडाउने यस्तो नेताहरूलाई यो प्रवृत्तिलाई बदलाउनुको लागि चाहिँ 17 तारिकको दिन तपाईँले 2 नम्बरमा चुपचाप कमल छाप भन्छ। तर म भन्दिनँ चुपचाप कमल छाप, यो त अर्डर भयो नि, अर्डर। मैले तपाईँलाई अर्डर गरेँ चुपचाप कमल छाप, त्यो त स्कुलमा मिसहरूले पनि भन्छ त होइन, अर्डर दिएको, अर्डर रिक्वेस्ट कि तपाईँहरूले आफ्नो भाग्य बनाउनुको लागि, यो पहाडको भाग्य बनाउनुको लागि। गोर्खा मरेको छैन, पहाडमा आजै पनि गोर्खा जिउँदैछ। यो गोर्खा भर्सेस बङ्गाल हो, गोर्खा भर्सेस बङ्गाल। र बीजेपीलाई हामीले माया गर्नुपर्छ, किनभने बीजेपीले हामीलाई माया गरेको छ। हाम्रो दुईवटा जटिल मुद्दाहरू बोकेको छ। हाम्रो पुरानो बिमारी हो, गाडे घाउ, क्यान्सर हो, 4th स्टेजको क्यान्सर, 100 वर्षदेखि हामीले माग्दै आएको गोर्खाल्यान्डको समस्या। र यो सजिलो छैन, यसको ओखती सजिलो छैन। उहिले नै अजिङ्गरले खाएको, अजिङ्गरले निलेको चिज, अजिङ्गरले निलेको मृगहरू, गाई बाख्राहरू सकोलो आउँदैन नि त, पिस पिस भएर आउँछ। तरै भए पनि यस्तो पिस पिसलाई पनि जोडेर एउटा सिङ्गो गोर्खा जाति बनाउने एउटा प्रतिज्ञा बीजेपीले लिएको छ। हामीलाई जोड्नेमा छ, हामीलाई तोड्नेमा छैन। ममता ब्यानर्जी हामीलाई तोड्नेमा थियो, हामीलाई तोड्यो त, राईलाई तोड्यो, लिम्बूलाई तोड्यो, तामाङलाई तोड्यो, लेप्चालाई तोड्यो, खस होइन बाहुन सबलाई तोड्यो। हामीलाई आफ्नो आफ्नो बोर्ड बनाइदिएर हामी पहिला गोर्खा भनेर चिनिन्थ्यो भनेपछि हामी जाति भनेर चिनिन्थ्यो भने अहिले हामी जात जातमा विवस्त पार्यो। र हामीलाई एक बनाउनेलाई साथ दिने कि हामीलाई अनेक खण्डित बनाउनेलाई साथ दिने, त्यो तपाईँले निर्णय गर्नुपर्छ। भौगोलिक मानचित्रमा एउटा बुँदाभन्दा ठुलो होइन, तर भए पनि यहाँ गोर्खा बस्छ, यहाँ मान्छे बस्छ, सास फेर्ने मान्छे बस्छ। उसलाई राम्रो शिक्षाको जरुरत छ, उसलाई पिउने पानीको जरुरत छ, उसलाई रोजगारको जरुरत छ, उसलाई राम्रो हिँड्ने बाटोको जरुरत छ, उसलाई पैसाको जरुरत छ, उसलाई भविष्यको जरुरत छ, उसलाई नानीको भविष्य बनाउने संसाधनको जरुरत छ। र यो चिजको लागि तपाईँले मेरो अन्तिम निवेदन कि मलाई होइन, तपाईँले तपाईँलाई जिताउनुको लागि, तपाईँले तपाईँको छोराछोरीलाई जिताउनुको लागि, तपाईँले गोर्खालाई जिताउनुको लागि, पहाडमा भएको गिर्जा, गुम्बा, मन्दिर, मस्जिदलाई जिताउनुको लागि, तपाईँले तपाईँको नागबेली, देवीथान, गिर्जा, गुम्बालाई जिताउनुको लागि 17 तारिकको दिन 2 नम्बरको कमलमा भोट हालेर गोर्खालाई विजयी गराउनुहोस् भन्दै एउटा सानो निवेदन गर्दै मेरो अन्तिम यस 19 को चुनावको अन्तिम सम्भाषण यही अन्त गर्न चाहन्छु। जय गोर्खा, जय बीजेपी, जय टिएनएलएफ।